Hello and welcome back to my channel. आज चाहिँ धेरै दिनपछि फिसिङ जाँदैछु फेरि सोलो फेवातालतिरै। अस्ति कार परेको ठाउँमा गएको थिएँ हिजो बल्ल फिसिङ गर्न गएको त्यहाँ त बस्ने ठाउँ नै 18-19वटा रड लाइनै लाएर हाम्रो स्पटमै, हाम्रो स्पट भन्दा नि हामी खेलेको स्पटमा। सो हिजो 4-5 घन्टा 4 घन्टा वेस्ट भयो मेरो। त्यहीँ बसे बसे पर्दै परेन माछा नि। तर एकजना अङ्कलले लगभग आधी किलोको तिलपिया पार्नुभयो थियो। सल अहिले चाहिँ 12 बज्न आयो। आज चाहिँ त्यही पुरानो स्पटमा, पुरानो भन्दा नि सबभन्दा फर्स्ट टाइम ठुलो माछा समातेको, लाइक 2.2.5 किलो जति थियो, 2 पोइन्ट कति 8 ए 2.56 जति थियो क्या। त्यहीँ बस्छु आज, खाली रहेछ भने। आज उता हिँडेर जान झ्याउ होला। के मसरुम रहेछ यो बाटोमा, यहाँनिर थियो त नि, कस्तो राम्रो। खाने लायक त होइन होला, तर छुन पनि छोएन, पातले समातेर छोच्छु मैले चाहिँ। वेदर चेन्ज हुन थालिसक्यो। म चाहिँ यहाँ आइपुगेँ, यहाँ बस्छु भने चाहिँ म यतापट्टि यतातिर मान्छे टन्नै रहेछ आज यहाँ। तर यो साइड खाली छ, तर यहाँ बस्नुपर्छ कि जस्तो लागिरह। हेरौँ, यता जान झ्याउ लगाइरहेको क्या, उता गयो भने स्योर माउरै पर्छ, नपर्नुभन्दा परेको ठिक। तर I don't know man, कति एउटै स्पटमा जान्छ त नि, यहाँबाट 10 मिनट उकालो हिँड्नुपर्छ। यहाँ चाहिँ पानी बग्यो। गर्मी महिनामा चाहिँ माछाहरू पानी आउनेतिर आउँछ भन्छ, चिसो पानी आउने ठाउँतिर। यहाँ चाहिँ खोलै बग्यो, यो चाहिँ माथि मूल फुटेको पानी हो। वेल वेल वेल, झाडी सिस्नो रहेछ, सिस्नो रहेछ यहाँ। यसो गरम न त। ओहो ओहो, बाटो त, ओहो बाटो त वेल पर्छ रहेछ, तर हानेर छोड्यो रहेछ नि अब नि। म चाहिँ यहीँ अगाडि बस्छु, रड अडाउने कुरा खोज्न बनाउन आएको, यिनीहरू काट्न पऱ्यो। रिल चाहिँ ध्वस्तै भयो, अस्ति पानीमा खेलेको हिलै हिलो भयो, साफ गर्न पर्ने भयो। अब फेरि त रड पर्छ। चाहिँ यो चाहिँ हामीसँग भाइको ड्रागन गर्ने लक यो चाहिँ सर। दाना बनाउन बिस्कुट अनि स्याम्पू पनि छ। दाना आज ठुलो पोका बनाउँछ।
आज चारवटै रड हान्ने हो। र पहिला दाना हाल्नु पऱ्यो चारवटैमा। यसरी गड्न सुरु हुन्छ हातमा, माछा गर्दैन। कालो त छानै नगर्ने माछा। अँ यता छ। कुन त्यो हो र? त्यो भुइँको यता गएको छ। हाने के गरौँ त नि होइन, सबै तालैभरि आफूले मात्रै मारेर बस्ने हो क्या। यहाँ दुईवटा बोतल राखेको छ। यो लाइनको कुरा गरेको कता हानिरहेको नि यो लाइन, यहाँबाट सिधा यता देखियो। I don't give a shit. Public ताल हो, सबै ठाउँमा आफूले रड फिजाएर बस्ने हो भने त डोरी बोतल होइन जाल साल सबै हानेर बसिदिने हो। त्यसो भए अचम्म। कहाँनिर छ यो, हानिदिन्छु यतै मैले। ओ दाइ, यो लाइन कता गएको? यतातिर? ए कता हान्ने त नि नत्र? यता सिधा हान्दा क्रस हुन्छ? यो चाहिँ लक्की रड, यसलाई चाहिँ नजिकै फालिदिन्छु। डोरी पनि छैन कि सकियो। चारवटा रड सेट गरिदिएँ। शीतल ठाउँ पाएँ आज। यहाँ छ दुईवटा, यहाँ छ दुईवटा, तर सबैले लेउ खेलिरहेको रहेछ यहाँ चाहिँ। भर्खरै यहाँ साइडमा निकाल्यो एउटाले, तिलपे निकाल्यो थियो भर्खरै, तर यता नि लेउ खेल्दैछ, सबैले लेउ खेलिरहेको रहेछन्। तर दाना नि हानेछ हान्न चाहिँ, not sure पर्छ कि पर्दैन, let's see. के माछा हो त्यो? सर्प हो, सर्प र उस लडेको किङफिसर यतै आउँदै है मलाई त। भाग भयो सिँढीके। जा भाग उजा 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 फर्क्यो।
लामो मा टोक्ने। कुन सर्प हो त्यो त थाहा छैन, तर डेन्जर लामो थियो। यो रडमा झट्का हानेको त्यही भएर छिटो क्यामेरा
अब निकाल्छु म।
हेर्नु त यो।
यहाँ मिलाएर थप्नुहोस्। ए त्यही यो सिङ्गी हो।
लानुहुन्छ?
यसले काँडाले कोप्यो भने ज्वरो आउँछ।
अँ त्यही भएर छु होइन, लानुहुन्छ?
तपाईँले नलाने?
अँ।
ए पख्नुहोस् है त, म अहिले त्यहीँ राख्नुहोस्।
हजुरसँग छ होला नि माछा, सँगै लाने हो।
म अब मार्न जाने हो।
कता?
मिया खोला।
मिया खोला?
अँ, मिया खोलातिर गयो भने बाम पर्छ क्या।
पर्न त पर्यो, के पर्यो? तिल्पे हो? हो। बोनी भयो, बोनी त भएको हो कि नि हो। 5 38। Not so bad. यसलाई पनि झट्का हानिरहेको थियो अघि न, तर अहिले त हल्ला छैन। फिसन फिसन ताने जस्तो लाग्थ्यो। डेन्जर दौड्यो। तिल्पे पऱ्यो फेरि। डेन्जर पावर त हानिदिएको, म त ठुलै माछा जस्तो लाग्यो रड कराएको सुन्दा त। No no no, been cut. अलि सानो परेछ क्या अहिलेको चाहिँ। अहिलेको त दुइटा पऱ्यो। यसलाई निकाल्ने पो कसरी, मुनिपट्टि पनि गढे रहेछ। Not bad, ठिकै साइजको। क्विक पानी भर्न जानु पर्यो। ठुलो छ क्या, माउरो हो क्या हो?
होइन होइन, तिलपे नै हो। हो हो, तिलपे होइन, कार्प होइन र हो। तर कुन कार्प हो थाहा छैन। यो पुच्छर चाहिँ रातो हो, जर्मन सर्मनहरू हुनसक्छ। यसको मुख चुच्चो हो। देखियो देखियो, I don't know. Carp हो यो चाहिँ। दुईटा तिनवटा, यहाँ अझै अर्को छ। तर बाइट हानिरहेछ उता रडलाई। पानी पर्ला जस्तो भयो। घर जान नि मन लाग्छ, फेरि जाम जाम जस्तो नि भएछ। फेरि माछाले बाइट हानेको रड हल्लाएको देखेर फेरि बस्न मन लाग्छ दोधारमा। अब चाहिँ पानी परिहाल्ला जस्तो छ, वेदर कालै भइसक्यो। यो जङ्गल हिँडेर जानुपर्छ म अहिले। सब प्याक गरिदिन्छु अब चाहिँ। Thank you so much for watching. अब माछा पर्ला जस्तो लागेन मलाई, त्यही पनि खुसी छु। आज चाहिँ तिनवटा पऱ्यो, चारवटा कालेसहित गरेर चारवटा त्यो अङ्कललाई दिएँ।